Hello everyone, I hope you all are doing good. आज चाहिँ हामी एसक्युएल पढौँ है त, which is unit number 6 है। It might be the hardest topic of DBMS होइन, कोहीको लागि चाहिँ, अब कसैको लागि चाहिँ इजिएस्ट पनि हुनसक्छ, किनभने अब यो भनेको हल्का प्रोग्रामिङ काइन्ड अफ पार्ट हो है त। प्रोग्रामिङ नै चाहिँ नभनौँ, तर काइन्ड अफ हामीले कमान्डहरू लेख्नुपर्ने हुन्छ अनि हल्का आफ्नो लोजिक युज गर्नुपर्ने हुन्छ। त्यही भएर अब लास्ट मोमेन्टमा हेरेर चाहिँ योभन्दा अगाडि एसक्युएलको केही पनि थाहा थिएन भने चाहिँ गाह्रै हुन्छ पढ्न होइन, जस्तै मलाई भइरहेको थियो होइन, अनि भइ पनि रहेको छ। मलाई खासै आउँदा पनि आउँदैन, कमान्डहरू अलिअलि आउँछ। तर अब हामीलाई इक्जाममा क्वेसन सोद्धा कसरी सोध्छ भने एउटा सर्टेन डेटाबेस दिन्छ, त्यसको स्किमा दिन्छ, एन्ड then त्यहाँबाट चाहिँ यो कुरा रिट्राइभ गर्न के गर्नुपर्छ, यो कुरा गर्न के गर्नुपर्छ भनेर हामीलाई सोध्छ कि। अब त्यो सोधिसकेपछि हामीले कुन चाहिँ अब कमान्ड युज गर्नु पऱ्यो त्यसमा होइन, कस्तो खालको अपरेसनहरू गर्नु पऱ्यो, त्यो सबै जान्नुपर्ने हुन्छ। So it requires our logic है त, केही लोजिक चाहिँ हामीले लगाउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ अब यसलाई अलिक टाइम दिनुपर्छ तिमीहरूले गर्ने नै हो भने। अनि अर्को कुरा, अब यसबाट क्वेसन त्यही 5 टु 15 मार्क्सको चाहिँ सोध्ने रहेछ इच इक्जाममा। अब कुनैमा एकदम थोरै, कुनैमा चाहिँ धेरै सोध्ने रहेछ। अब म्याक्सिमम् धेरै नै ल 15 मार्क्सकै सोध्यो भने पनि यसलाई तिमीहरूले स्किप हान्न सक्छौ, किनभने अब तिमीहरूले लङ क्वेसनको एउटा 10 मार्क्स र अनि सर्ट क्वेसनको एउटा 5 मार्क्स यत्तिकै पनि छोड्न पर्छ, 15 मार्क्स तिमीहरूले यत्तिकै पनि छोड्न पर्छ होइन। सो अरू अब राम्रोसँग गरेर यो च्याप्टरलाई स्किप हानिदिन्छु, छोड्छु भने पनि तिमीहरूले पायो है त। अब अरू राम्रोसँग गऱ्यो भने पनि यो प्याटर्नमा आयो भने त still you will get 60 marks यत्तिकै पनि, अरू राम्रो भयो भने होइन, 60 मार्क्स त तिमीहरूले एटेन्ड गर्न सक्छौ है। सो त्यही हो, अब आफ्नो हिसाबले गर तिमीहरूले। अब म चाहिँ यहाँ पढाउन सुरु गरेँ है त। अब मैले पढाउँदा पनि त्यही हो, कमान्डहरू भनिदिन्छु, इक्जाम्पलहरू दिन्छु, कामहरू दिन्छु, तिनीहरूको सिन्ट्याक्सहरू दिन्छु, अनि त्यही नै हो है त। अनि बिस्तारै एउटा लोजिक चाहिँ डेभलप गर्दै हामी जाऊँ है त। ल, एसक्युएल भनेको स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो, ओके। यो एउटा डेटाबेसको क्वेरी ल्याङ्ग्वेज हो। नर्मल्ली त्यो हामीले सी, सी प्लस प्लस जुन पढिन्थ्यो त्योभन्दा यो फरक ल्याङ्ग्वेज हो। यसको काम भनेको त्यही डेटाबेसलाई म्यानेज गर्ने, त्यहाँबाट इन्फर्मेसन रिट्राइभ गर्ने काम हो यसको है। कुन डेटाबेस त? Relational database. Relational डेटाबेसमा चाहिँ यो काम गर्छ है त। ल, त्यही भएर हामीले टक्क लगाएर टेबल सम्झिनु पऱ्यो। अब हेरौँ है। सो यसमा अब सुरुमा क्रिएटबाटै सुरु गरौँ। एउटा टेबल हामीलाई बनाउनु पऱ्यो डेटाबेसमा भने त्यसको लागि हाम्रो कमान्ड युज हुन्छ क्रिएट टेबल है। यो भनेको कमान्ड हो। कमान्डलाई क्यापिटलमा लेख्दा पनि हुन्छ, स्मलमा लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है। यो केस सेन्सिटिभ हुँदैन कि, भन्नुको मतलब लोवर केसमा लेखे पनि अप्पर केसमा लेखे पनि त्यसले फरक पार्दैन है त। सो क्रिएट टेबल है त। सो क्रिएट, अब क्यापिटलमै लेखौँ है, यो ठ्याक्क हाम्रो क्वेरी चाहिँ कुन हो, कमान्ड चाहिँ कुन हो, ठ्याक्क थाहा हुन्छ कि हामीलाई। ल, क्रिएट टेबल भनेको हाम्रो फर्स्ट कमान्ड हो है त। सो क्रिएट टेबल, जस्तै हामीले एउटा टेबल बनाउनु पऱ्यो रे होइन, इम्प्लोइ नाम गरेको, यसमा चाहिँ नि तिनवटा कोलम राख्नु पऱ्यो भने के गर्नु त भन्दाखेरि क्रिएट टेबल, अनि यहाँनिर चाहिँ टेबल नेम लेख्ने है त। यहाँ सिन्ट्याक्स हेरेर त टेबल नेम, सो टेबल नेमको नाम के लेख्नु पऱ्यो त? इम्प्लोइ लेख्नु पऱ्यो। त्यसपछि कुन कुन कोलम राख्ने, कुन कुन एट्रिब्युट राख्ने त्यो जान्नु पऱ्यो नि त। यसको लागि हामीले यसरी ब्राकेट लगाउने अनि यहाँ चाहिँ कोलमको नाम लेख्ने। ओके, ल जस्तै मलाई तिनवटा कोलम बनाउनु पऱ्यो अरे इम्प्लोइको आइडीवाला, सो इम्प्लोइ आइडी भन्ने एउटा कोलम बनाएँ मैले। ओके, एन्ड then employee आइडीमा कस्तो टाइपको डेटा टाइप हुन्छ त्यो चाहिँ मैले लेख्नु पऱ्यो। ओके, सो कोलम वानको नाम, त्यसपछि त्यसको डेटा टाइप है। सो इम्प्लोइ आइडीमा कस्तो होला, नम्बरहरू मैले युज गर्छु भने I can use int होइन। ओके, अनि त्यसपछि हामीले कन्सट्यान्ट पनि लेख्न मिल्छ। यसपछि चाहिँ कन्सट्यान्ट भनेको के हो भने अब यो यसको लागि रुल के स्पेसिफिक रुल, जस्तै इम्प्लोइ आइडी भनेको प्राइमरी की हो भने यहाँनिर चाहिँ हामीले के लेख्न मिल्यो त भन्दाखेरि प्राइमरी की लेख्न मिल्यो। ओके, सो बुझ्ने है त, कोलुमको नाम, त्यसपछि कोलुमको डेटा टाइप अनि कन्सट्यान्ट। कन्सट्यान्ट लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, छ भने लेख्ने, छैन भने नलेख्ने। एन्ड then कमा, अनि अर्को अब यसको नाम लेख्नु पऱ्यो, मेबी नेम होला यहाँ, इम्प्लोइ नेम। नेममा हाम्रो के युज हुन्छ? क्यारेक्टर युज हुन्छ है। क्यारेक्टर जतिवटा पनि हुनसक्छ, फिक्स हुँदैन। सो भ्यार क्यार भन्ने हामीले युज गर्नु पऱ्यो है। भ्यार क्यार भने चाहिँ भेरिएबल क्यारेक्टर। ओके, जस्तै 15वटा हाम्रो म्याक्सिमम् हुन सक्यो, यसरी लेख्ने। अब यसको कुनै त्यस्तो कन्सट्यान्ट छैन, रुल छैन, सो यो हामीले एज it is छोड्न मिल्यो होइन। एन्ड then अर्को कुरा लेख्ने, एज होला अथवा केही होला। सो यसरी गर्ने अनि लास्टमा चाहिँ नि यसलाई क्लोज गरेर यसरी हामीले सेमिकोलन लगाउने। ओके, सो यो क्रिएट भन्ने के हो त? कमान्ड हो। ओके, इक्जाम्पल छ, इम्प्लोइ भयो, इम्प्लोइ नेम भ्यारक्यार भयो। अब हेर है, जस्तै कन्सट्यान्टमा कन्सट्यान्टको डिफ्रेन्ट टाइपहरू हुन्छ। अहिलेको लागि प्राइमरी की र not null मात्र बुझ है, म एकछिनमा अहिले सबै बुझाउँला। Not null भनेको के भन्नु खोज्यो भने यो चाहिँ नल हुन सक्दैन, यो खाली हुन सक्दैन, यसमा केही न केही चाहिँ चाहिन्छ भन्नु खोज्यो कि नट नलले है त। सो यहाँनिर तिमीहरूले not null लेख्यो भने तिमीहरूले नाम लेख्नै पर्छ, इम्प्लोइको नाम खाली हुन पाउँदैन भन्नु खोज्यो है। सो not null अनि भ्यारक्यार भनेको भेरिएबल क्यार, अनि इम्प्लोइको डिओबी, यो नाम भयो कोलुमको, यो डेटा टाइप भयो, डेट भन्ने पनि डेटा टाइप हुन्छ है त, एकछिनमा हामी हेरौँला है। अनि स्यालेरी भयो, यो डेसिमल भयो। ओके, डेसिमल टोटल 10वटा हुन सक्यो, अनि यहाँ पोइन्ट पनि हुन पायो डेसिमल भनेपछि, अनि पोइन्ट पछि दुईवटासम्म लेख्न मिल्यो है त, जस्तै 50.00सम्म लेख्न मिल्यो है त, यस्तो खाले। ओके, सो यहाँनिर चाहिँ नि अब इम्प्लोइ आइडी भयो है। सो इम्प्लोइ आइडी भइसकेपछि चाहिँ इम्प्लोइ आइडी अब अभियसली इन्ट भयो, अनि यो पनि नल हुन पाउँदैन। र अब तिमीहरूले हेर है, जस्तै अब कन्सट्यान्ट यहाँनिर लेख्न बिर्स्यौ रे, यसलाई प्राइमरी कि यहाँनिर लेख्न बिर्स्यौ भने अब तिमीहरूले सबै कोलम सकिसकेपछि लास्टमा गएर यहाँनिर चाहिँ नि कन्सट्यान्ट लेखेर अनि कन्सट्यान्ट चाहिँ कसको लागि एप्लाई गर्ने यहाँ लेख्न सक्छौ। जस्तै प्राइमरी की लेखेर है, यो कसको लागि हो त भन्दाखेरि इम्प्लोइ आइडीको लागि हो भने यसरी यहाँ लेख्न सक्छौ, जसरी यहाँनिर लेखेको छ। सो लास्टमा लेख्दा पनि भयो यसरी है त। यहीँनिर इम्प्लोइ आइडीको यहाँ पछाडि हामीले not नलको ठाउँमा प्राइमरी की लेख्दा भए पनि हुन्थ्यो होइन, यो not null लेखिरहनु पनि पर्दैन, प्राइमरी की भनेपछि आफै नल यत्तिकै पनि हुँदैन होइन। अनि सो यो भयो है त, यो क्रिएट भयो। सो टेबल बनाउन हामी यसरी गर्ने है। अब हामी हेरौँ एट्रिब्युट डेटा टाइप। जस्तै त्यही कोलुमको डेटा टाइप कस्तो कस्तो हुनसक्छ त, एउटा न्युमेरिक हुनसक्छ, जस्तै इन्ट, स्मल इन्ट, यो भनेको न्युमेरिक हो है। र मेरो एउटा सजेसन चाहिँ के हुन्छ भने कमान्डहरू जति पनि छ नि एन्ड then यो डेटा टाइपहरू सबैलाई क्यापिटलमा लेख है त। स्मलमा लेखे पनि केही हुँदैन, तर क्यापिटलमा लेखेपछि ट्याक्क छुट्याउन सजिलो हुन्छ कि। मैले यहाँनिर चाहिँ काहीँ क्यापिटलमा लेखेको छु, काहीँ स्मलमा लेखेको छु। सो तिमीहरूले चाहिँ सबै क्यापिटलमा लेख है त तिमीहरूले। ल, फ्लोटिङ नम्बरमा फ्लोट भयो अनि डबल प्रिसिजन भयो है। यो भनेको अझ बढी प्रिसिजन चाहियो हामीले फ्लोटमा भने हामीले यो युज गर्नु मिल्यो। डेसिमल भयो है, आई भनेको number of decimal digit, J भनेको डेसिमल पोइन्ट पछिको डिजिट है त। ल, यो सबै न्युमेरिकल हो। अब क्यारेक्टर स्ट्रिङ पनि हुन पायो नामहरू होइन। अब ठ्याक्क फिक्स्ड चाहिँ नि लेख्न पर्ने छ भने चाहिँ त्यति बेला क्यार एन गर्नु पऱ्यो। फिक्स लेन्थको लेख्न पर्ने छ भने जस्तै 5वटा लेटर नै लेख्न पर्छ त्यहाँनिर भन्यो भने त हामीले यसरी लेख्न पऱ्यो होइन। तर त्यहाँनिर अब जतिवटा पनि लेख्न मिल्छ, तर म्याक्सिमम् योभन्दा माथि चाहिँ लेख्न मिल्दैन भन्ने भयो भने भ्यार क्यार भेरिएबल क्यारेक्टर युज गर्न मिल्यो है त। अर्को छ हाम्रो बिट स्ट्रिङ, अर्को छ बुलियन। यो अब आफै हेर है त तिमीहरूले। ल, यो त्यति धेरै युज पनि हुँदैन हुनाले। अर्को अब हाम्रो डेट पनि छ। जस्तै डेट मैले अघि भनेको थिएँ, डेट अफ बर्थमा हाम्रो डेट डाइरेक्टली लेख्दा हुन्छ कि। सो डेट भनेको एउटा यस्तो डेटा टाइप हो जसको 10वटा पोजिसन हुन्छ, जसमा 4वटा इयर हुन्छ, 2टा मन्थ हुन्छ, 2टा डेको लागि हुन्छ र बिचमा यिनीहरूलाई यसरी छुट्याइएको हुन्छ यो माइनसवाला साइनले है त। सो 10वटा पोजिसनमा यहाँ टोटल गर्न त सो इयर, मन्थ र डेवाला फर्मेटमा हुन्छ यो है त। सो 2060 अनि त्यसपछि 7 महिना 13 गति लेख्नु पऱ्यो भने यसरी लेख्ने है त। अगाडि year and then month and then day. अब अरू कमान्डहरू हेरौँ है। जस्तै अल्टर भन्ने कमान्ड छ। यो अल्टर भन्नेले के गर्छ भने पहिल्यैदेखि तिमीले डेटाबेस बनाइसकेको छ, टेबल बनाइसकेको छ, त्यहाँनिर लगेर कुनै भ्यालुलाई मोडिफाई गर्नु पऱ्यो, थप्नु पऱ्यो भने you can use अल्टरवाला कमान्ड है त। अब हेर है, अब कोलुम एड गर्नु पऱ्यो भने के गर्नु त भने कोलुम एड गर्नु पऱ्यो भने अल्टर टेबल, कुनै एउटा टेबल बनिसकेको छ त्यहाँनिर कोलुम एड गर्नु पऱ्यो भने अल्टर टेबल। ओके, टेबल लेखिसकेपछि जहिले पनि टेबल नेम लेख्नु पऱ्यो। Okay, let's suppose table name employee भयो। अब यो इम्प्लोइमा चाहिँ नि मैले एउटा कुनै अझ एउटा कोलुम थप्नु पऱ्यो अरे, जस्तै इम्प्लोइको एजवाला थप्नु पऱ्यो भने चाहिँ न मैले के गर्न सक्छु त भन्दाखेरि यो तलतिर लेखे पनि हुन्छ है। तलतिर लेखौँ एड कोलुम, यो क्यापिटलमा लेखेको सबै कमान्ड है त। यहाँनिर टेबल नेम है, यहीँ छ सिन्ट्याक्स र टेबल नेम, अनि एड कोलुम, अनि कुन कोलुम एड गर्नुपर्ने हो त त्यसको नाम। सो मैले एज एड गर्नुपर्ने हो भने एज लेखेँ, त्यसको डेटा टाइप इन्ट लेखेँ मैले, अनि सेमिकोलम।
ओके, सो यो अल्टर टेबलको एड कोलुमवाला भयो। अर्को छ ड्रपिङ अ कोलुम। ड्रपिङ भनेको रिमुभ गरिदिने, हटाइदिने है त, त्यो पार्टै गायब गरिदिने। सो अब ड्रप गर्नु पऱ्यो, रिमुभ गर्नु पऱ्यो भने चाहिँ हामीले ड्रप कोलुम भन्ने युज गर्न मिल्यो है त। अल्टर टेबल इम्प्लोइ ठिक छ। अब यसलाई मैले रिमुभ गर्नु पऱ्यो भने चाहिँ यहाँनिर मैले ड्रप कोलुम लेख्नु पऱ्यो, यो पहिलेबाट थियो अरे। अनि त्यहाँपछि कोलुम नेम लेख्नु पऱ्यो, अनि त्यहाँपछि डेटा टाइप त लेखिरहनु परेन है त, नेमले नै थाहा हुन्छ हाम्रो है। सो एज पहिला जुन थियो त्यो चाहिँ हाम्रो अब ड्रप हुन्छ। ओके, ल अब मोडिफाइङ एन एक्जिस्टिङ कोलुम, पहिलेबाट एउटा कोलुम छ त्यसलाई हामीले मोडिफाई गर्नु पऱ्यो भने के गर्नु त भन्दाखेरि अल्टर टेबल टेबल नेम यो पहिल्यैदेखि सेम छ, त्यहाँपछि मोडिफाई कोलुम, कोलुमको नेम अनि data type. Okay, modify column पहिला के थियो त्यो, अनि त्यसको डेटा टाइप कसरी मोडिफाई गर्नुपर्ने हो त त्यो है। ल रिनेम गर्नु पऱ्यो, अब नाम चाहिँ चेन्ज गर्नु पऱ्यो, डेटा टाइप यसरी चेन्ज गर्यो, नाम चाहिँ चेन्ज गर्नु पऱ्यो भने चाहिँ अल्टर टेबल टेबल नेम माथिको जस्तै नै हो, अनि रिनेम कोलुम है, रिनेम कोलुमवाला गर्ने, कोलुम नेम 1 अहिले जुन छ त्यो नाम लेख्ने, 2 2, ओके 2 पनि हाम्रो पार्ट हो है त उसको, अनि कोलुम नेम 2 अब केमा चेन्ज गर्नुपर्ने त्यो लेख्ने, बुझ्यो। ल जस्तै यो जस्तै इम्प्लोइ आइडी भन्ने जुन हाम्रो थियो त्यसलाई चाहिँ नि मैले कस्टमर आइडीमा चेन्ज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, अल्टर टेबल इम्प्लोइ, अनि त्यसपछि तलतिर के लेख्नु पऱ्यो त भन्दाखेरि रिनेम कोलुम, रिनेम कोलुम कहाँदेखि कहाँसम्म त भन्दाखेरि इम्प्लोइ आइडीदेखि 2 है, यो पनि हाम्रो कमान्डको पार्ट हो है त। अनि केमा त भन्दाखेरि कस्टमर आइडी, ल अनि लास्टमा चाहिँ सेमिकोलन लगाउने है त। अब टेबल ड्रप गर्नु पऱ्यो भने चाहिँ ड्रप टेबल, अनि कुन टेबललाई ड्रप गर्नुपर्ने त्यो है। अब यहाँ ड्रप र चाहिँ नि रिमुभको बिचमा डिफ्रेन्स हुन्छ। रिमुभ भनेको यहाँ तलतिर हामीले पढिन्छ है, डिलिट भन्ने छ होइन। डिलिट भनेको चाहिँ तिम्रो त्यो टेबल त एक्जिस्ट गर्छ, टेबलभित्रको डेटा चाहिँ गायब छ भने त्यो भनेको के हो त भन्दाखेरि रिमुभ हो अथवा डिलिट हो है। ड्रप भनेको त्यो टेबलको डेटा पनि गायब छ, टेबलै पनि गायब छ भने त्यो भनेको ड्रप हो। जस्तै यहाँनिर एउटा रुम छ अरे, रुमभित्र डिफ्रेन्ट सामानहरू छ अरे है। अब रिमुभ भनेको यो सामानहरू मात्र हटाउने, तर यो रुम चाहिँ खाली रुम चाहिँ रहिरहेको छ भने त्यो चाहिँ हाम्रो डिलिट भयो अथवा रिमुभ भयो। यदि यो पुरै रुमै उडाउनु पऱ्यो है, रुमभित्रको सामान त छोड रुमै उडाउनु पऱ्यो भने that's a drop है त। ल फोरेन की कसरी युज गर्ने त त्यसलाई पनि हेरौँ। जस्तै अब हाम्रो एउटा टेबल छ अरे होइन, कस्टमरवाला, यसमा कस्टमरको आइडी छ अरे होइन, अनि त्यसपछि यसमा चाहिँ नि कस्टमर आएको टाइम छ अरे, अराइभल टाइम। अर्को एउटा अर्डरवाला छ अरे, यहाँ चाहिँ नि अर्डरको आइडी छ अरे, अनि कुन चाहिँ कस्टमरले मगाएको त त्यो कस्टमरको आइडी यहाँनिर छ अरे, अनि त्यसपछि त्यसको केही अब अमाउन्ट छ अरे let's suppose भने। अब हेर त यहाँ अर्डरमा यो जुन हाम्रो कस्टमरको आइडी छ त्यो फोरेन की हो है, र यो यहाँनिर गएर हेर्नुपर्ने हुन्छ हामीले भने। अब हामीले यसलाई कसरी एड गर्नु त भन्दाखेरि टेबल क्रिएट गर्ने सेम कुरा हो। जस्तै अर्डर भन्ने टेबल बनाउनु पऱ्यो भने क्रिएट टेबल अनि अर्डर भयो। ओके, सो यहाँनिर चाहिँ अब हाम्रो पहिला त अर्डर आइडी लेख्न पऱ्यो, जुन भनेको यो अर्डरवाला टेबलको लागि प्राइमरी की हो, त्यही भएर अर्डर आइडी यसको हुन्छ इन्ट डेटा टाइप अनि यो प्राइमरी की कन्सट्यान्ट भयो। ओके, अनि कमा, त्यहाँपछि हामीलाई चाहियो कस्टमर आइडी। सो अहिलेको लागि केही नगर्ने, अहिलेको लागि कस्टमर आइडी नै गरिदिने, इन्ट गरिदिने, ठिक छ। अब यो कस्टमर आइडी फोरेन की हो है, बाहिरबाट चाहिँ नि रिफर गर्नुपर्छ भनेर हामीले सम्झाउनको लागि के लेख्नु पर्छ भन्दाखेरि फोरेन की भन्ने कमान्ड लेख्ने। ओके, के लेख्ने त FOREIGN foreign की वाला कमान्ड लेख्ने, अनि कुन चाहिँ फोरेन की हो त त्यो लेख्ने। हाम्रो अहिले कुन चाहिँ फोरेन की हो, कस्टमर आइडी, त्यसको नाम लेख्ने। ओके, अनि त्यो कहाँबाट चाहिँ नि लिएको हो त यो फोरेन की, हामीले कस्टमर भन्ने टेबलबाट लिएको होइन त। सो हामी रिफरेन्सेस लेख्ने है, यहीँ लेखेको छ। अनि त्यसपछि कुन टेबलबाट लिएको त्यसको नाम लेख्ने, कस्टमरबाट। कस्टमर भन्ने टेबलको पनि कुन चाहिँलाई रिफर गर्ने त भन्दाखेरि कस्टमर आइडीलाई रिफर गर्ने। ओके, सो यहाँ यो भयो। अब यहाँ कस्टमर आइडी नभएर अर्कै केही नाम हुन सक्थ्यो, भ्यालु सेम छ तर नाम चाहिँ अर्कै पनि हुन सक्थ्यो नि त। सो यहाँनिर र यहाँनिर सेम नाम नहुन पनि सक्थ्यो, त्यही भएर हामीले दुवै ठाउँमा नाम लेख्यौँ है त। सो यसरी हामीले गऱ्यौँ। अब कोलुममा हामीले भ्यालु एड गर्नुपर्ने छ अरे होइन, कोलुम हामीले बनायौँ थियो, अब त्यहाँनिर चाहिँ भ्यालु एड गर्नुपर्ने छ, तिनवटा कोलुम छ भने अब के गर्नु त भन्दाखेरि इन्सर्टवाला युज गर्ने, insert into. Okay, so insert into चाहिँ हाम्रो कमान्ड भयो। कुन टेबलमा एड गर्ने त्यो टेबल लेख्ने, त्यहाँपछि ब्राकेटमा कोलुमहरू लेख्ने, तलतिर भ्यालु लेख्ने अनि ब्राकेटमा भ्यालुहरू लेख्ने। सो कोलुम नम्बर वानमा भ्यालु वान जान्छ, त्यसपछि सेकेन्डवालामा सेकेन्डकै भ्यालु जान्छ, थर्डवालामा थर्डकै भ्यालु जान्छ, एन्ड then so on है। अब रो डिलिट गर्नु पऱ्यो अरे एउटा, जस्तै मेरो आशिष भन्ने एउटा छ अरे हाम्रो स्टुडेन्टवालामा। अब मैले चाहिँ नि के गरेँ त भन्दाखेरि ड्रप लिएँ अरे। सो मैले यो रो त त्यहाँ हटाउनु पऱ्यो डेटाबेसबाट। सो त्यो रो हटाउनलाई चाहिँ हामीले के गर्नु त भन्दाखेरि डिलिट फ्रम भन्ने कमान्ड युज गर्नु पऱ्यो। कहाँदेखि डिलिट गर्ने, त्यो टेबलको नेम लेख्नु पऱ्यो। ओके, अनि त्यसपछि वेयर भनेको छ। अब यो वेयर भन्ने आयो कि यहाँनिर है। यहाँ मैले एउटा सुरुमै एउटा कुरा चाहिँ यहाँ बुझाउन बिर्सेछु मैले है। अब यहाँ मैले लेख्न पनि बिर्सेछु जस्तो है, अहिले हेरौँला ल। सो यो वेयर भन्ने जुन छ नि, वेयर भनेको चाहिँ बेसिकली हाम्रो कन्डिसन लेख्ने हो कि यसमा है त। सो कुन चाहिँ र त भनेर लेख्ने, जस्तै नेम जसको आशिषसँग इक्वल छ, आशिष पन्तसँग इक्वल छ, त्यसलाई चाहिँ हटाइ भनेर हामीले लेख्न मिल्यो। Okay, so where name is Ashish है त। के त भन्दाखेरि डिलिट फ्रम कुन टेबल त, स्टुडेन्टवाला टेबल है। ल, यसरी हामीले गर्नु मिल्यो। सो यहाँ सेमी कोलन हुन्छ है। अब सबै रो चाहिँ हामीले गर्नु पऱ्यो अरे भने डिलिट फ्रम गर्ने, त्यही अघिकै कुरा हो यो है त। सबै रो गर्नु भनेको सबै कोलम गर्नु जस्तै त हो। सबै कुरा डिलिट भइसकेपछि त यहाँ स्किमा यो टेबल मात्र रहन्छ, डेटा रहँदैन। त्यसको लागि डिलिट फ्रम गर्ने है त। डिलिट फ्रम टेबल नेम गर्ने, सकियो। त्यतिमा छोडिदियो भने सबै रो डिलिट हुन्छ है। ल, अब हामी हेरौँ क्वेरी। यो भनेको त टेबललाई बनाउने, टेबलको डेटा मोडिफाई गर्ने थियो। अब टेबलहरू पहिले बनिसकेको छ, डेटाबेस त्यहाँनिर पहिले छ, हामीले त्यसलाई रिट्राई मात्र गर्नु पऱ्यो, लिन मात्र पऱ्यो भने चाहिँ बल्ल हामीले के लेख्ने हो त, क्वेरीहरू लेख्ने हो है त। सो यो पार्ट चाहिँ अझ बढी इम्पोर्टेन्ट छ माथिको भन्दा। सो यसमा चाहिँ नि हाम्रो बेसिक तिनवटा चाहिँ क्लज हुन्छ, तिनवटा चाहिँ कमान्ड हुन्छ है। एउटा कमान्ड हुन्छ सिलेक्ट, त्यो पनि क्यापिटलमै लेख्दा हुन्छ है। त्यो क्यापिटलमै लेखेर SELECT select भयो। अर्को हुन्छ फ्रम, अर्को हुन्छ वेयर। यो वेयरले कन्डिसन दिन्छ है। ओके, कन्डिसन दिन्छ। फ्रमले कुन चाहिँ टेबलबाट निकाल्ने हो त्यो दिन्छ, सिलेक्टले कुन चाहिँ कोलुम निकाल्ने हो त्यो दिन्छ है। बुझ्नु पऱ्यो यो कुरा। सो हामीले योभन्दा अगाडि के पढेको थियौँ त भन्दाखेरि रिलेसनल अल्जेब्रा पढाएको थियौँ नि, त्यसमा जुन हाम्रो पाइले काम गर्थ्यो नि, त्यो अहिले सिलेक्टले काम गर्छ। जुन काम हाम्रो यो सिग्माले गर्थ्यो त्यो काम अहिले वेयरले गर्छ। एन्ड then यो भनेको हाम्रो टेबलको नाम भयो है त, जसलाई हामीले ब्राकेटभित्र लेख्थ्यौँ त्यहाँनिर है। अब यो पढ्दै गएपछि बुझिहालिन्छ ढुक्क आनन्दले होइन। अहिलेको लागि धेरै चिन्ता नगर। यहाँ केही कुरा हेरौँ त, जस्तै एसक्युएल केस सेन्सिटिभ हुँदैन, क्यापिटलमा लेखे नि स्मलमा लेखे नि केही फरक पर्दैन है। SQL allow duplicate in relation भनेको छ है। जस्तै एउटै रिलेसन एउटै टेबलभित्र डुप्लिकेट पनि एलाउ चाहिँ गर्छ, तर हामीलाई डुप्लिकेट चाहिँदैन। डुप्लिकेट चाहिँ हटाएर हामीलाई दिनु भन्न पऱ्यो भने चाहिँ हामीले एउटा डिस्टिङ्क्ट भन्ने कमान्ड अथवा किवर्ड चाहिँ हामीले युज गर्न सक्छौँ सिलेक्ट पछि है त। सो एउटा टेबल छ, त्यहाँ डुप्लिकेट डेटाहरू छ, दुईवटा रो एउटै छ, तर हामीलाई त्यो दुईवटा रो एउटै चाहिएन कि रिट्राइभ गर्दाखेरि भने हामीले के गर्नु त भन्दाखेरि सिलेक्ट गर्ने अनि डिस्टिङ्क्ट लेख्ने है त। एन्ड then अरू कुराहरू भयो है त, के सिलेक्ट गर्नुपर्ने हो, कहाँबाट हो, कुन कन्डिसन हो, त्यो यहाँ लेख्ने है। अब एउटा इक्जाम्पलसम्म बुझौँ है त, इक्जाम्पलसँग है। अब यो इक्जाम्पलमा के छ भने एउटा ब्याङ्कको छ है, ब्याङ्कको कुराहरू छ। ब्याङ्कको चाहिँ नि ब्रान्च छ, ब्रान्चभित्र ब्रान्च नेम, ब्रान्च सिटी र एसेट भनेको तिनवटा हाम्रो के छ त भन्दाखेरि तिनवटा कोलमहरू छ है। अब अकाउन्ट नम्बर छ है, अकाउन्ट भन्ने टेबलभित्र अकाउन्ट नम्बर छ है, जुन भनेको एउटा प्राइमरी की जस्तो हो। अनि कुन चाहिँ ब्रान्चमा खोले हो त त्यो अकाउन्ट त्यो छ, अनि त्यो अकाउन्टमा कति ब्यालेन्स छ त्यो छ। अर्को चाहिँ डिपोजिटर, डिपोजिटर भने एक्चुअलीमा पैसा राख्ने मान्छे है। सो त्यसको नाम छ, त्यसको नम्बर छ कस्टमरको। ओके, अनि कस्टमर भन्ने छ। अब कस्टमर त धेरै हुन्छ नि त, पैसा राख्ने पनि हुन्छ, लोन लिने पनि हुन्छ। सो सबै कस्टमरको नाम चाहिँ यहाँनिर छ है, कस्टमर नेम, त्यसको स्ट्रिट अनि सिटी छ। अनि बरोवर, त्यो भनेको लोन लिने मान्छे, त्यो पनि कस्टमरै हो। सो कस्टमरको नाम अनि लोन नम्बर भयो। र एट the and हाम्रो लोन छ है। लोन कसले लिएको त भन्दाखेरि बरोवरले लिएको। सो लोन नम्बरबाट हामी यहाँनिर आउनु पुग्छ, अनि हामीलाई कुन ब्रान्चबाट लिएको त्यो थाहा हुन्छ। एन्ड then अमाउन्ट पनि थाहा हुन्छ कति लिएको भनेर है त। सो यो सबै कनेक्टेड छ हेऱ्यो भने है त। ब्रान्च नेम चाहिँ नि यहाँ गएर कनेक्टेड छ है त। Okay, and then account number चाहिँ नि अकाउन्ट नम्बर भइहाल्यो है, एन्ड then customer भइहाल्यो होइन। सो कस्टमरको नेम छ, कस्टमरको नम्बर छ। ओके, सो यहाँनिर कस्टमरको नेम छ, स्ट्रिट छ, सिटी छ, यो सबै कुरा हाम्रो के छ त भन्दाखेरि यहाँनिर कनेक्टेड छ है त। ल, अब हामीलाई के निकाल्न भन्यो त भन्दाखेरि find all details of bank branch भन्यो। हामीलाई अल डिटेल चाहियो अरे ब्याङ्क ब्रान्चको है। ब्याङ्क ब्रान्च भन्ने जुन हाम्रो कोलुम छ नि त्यहाँको सबै कुरा चाहियो अरे, भनेको सब कोलुम चाहियो अरे हामीलाई। अब सबै कोलुम चाहियो भनिसकेपछि चाहिँ नाउ हामीले के गर्नु पर्यो त भन्दाखेरि सेलेक्ट गरेर यहाँनिर सब कोलुमको नाम लेख्दा पनि हुन्थ्यो, तर हामीले त्यो गर्नु पर्दैन, त्यो दुःख गर्नु पर्दैन कि हामीले बस यहाँनिर स्टार लगाइदिएपछि यसले सबै कोलुम आफै रिट्राइभ गर्छ। कुन चाहिँ टेबलबाट कोलुम लिने हो त त्यो यहाँ लेख्ने फ्रम ब्रान्चवाला। अब यहाँ ब्रान्चको सब इन्फर्मेसन जति पनि छ, ब्रान्चको नेम, ब्रान्चको सिटी, ब्रान्चको एसेट, त्यो सबै हामीले पाइयो है त। सेकेन्डमा हेरौँ, find each loan number along with loan amount भने है। हामीलाई कुन कुन कोलुम चाहियो त? लोनवाला टेबलबाट लोन नम्बर र लोन अमाउन्ट हामीलाई चाहियो। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि सेलेक्ट, के सिलेक्ट गर्नु पर्यो त भन्दाखेरि लोन नम्बर र अमाउन्ट है त। यो दुईवटा कोलुम चाहिएको कहाँबाट त भन्दाखेरि लोन भन्ने टेबलबाट। ओके, ल, find the name of all customer without duplication having bank account. Bank account भएको कस्टमर है, यो अकाउन्टबाट निकाल्नु पर्ने हो हामीले होइन। सो यो सबैको नाम चाहिँ हामीलाई चाहियो अरे, तर नाममा डुप्लिकेसन हुनु भएन अरे। डुप्लिकेसन नभएपछि सिलेक्ट डिस्टिङ्क्ट हामीले युज गर्नु पऱ्यो। डिस्टिङ्क्ट पनि क्यापिटलमै लेख है त, मैले यहाँ स्मलमा लेखेको छु, क्यापिटलमै लेख्दा हुन्छ है। कस्टमर नेम चाहियो, कहाँबाट चाहियो त भन्दाखेरि डिपोजिटरबाट है, यहाँबाट। ओके, किनभने यहाँ के भनेको छ त भनेको find the name of all customer without duplication having bank account भनेको छ नि त। ब्याङ्क अकाउन्ट त अभियसली यिनीहरूको त हुनै पऱ्यो नि त, यदि यिनीहरू डिपोजिटर हो भने होइन। त्यसरी हामीले लेख्नु पऱ्यो है। अर्को कुरा के भनेको छ, find all account number in balance with 6% yearly interest added to it भनेको छ। अब यहाँ हिसाब पनि हामीले गरेर अनि लिन मिल्छ कि त्यहाँ जुन डेटा छ नि त्यो डेटामा हामीले के हिसाब गर्न मिल्छ कि, जस्तै हामीलाई चाहिएको के हो अकाउन्ट नम्बर, अनि त्यसपछि ब्यालेन्स चाहिएको, ब्यालेन्समा 6% जोडेर चाहियो हो नि त। सो हामीले सिलेक्ट गरौँ पहिला अकाउन्ट नम्बर अनि ब्यालेन्स गरौँ, तर ब्यालेन्समा हामीले 6% जोडेको चाहिएको छ, त्यही भएर इन्टु 1.06 गरिदिउँ है त। यो भनेको बेसिकली 0.6लाई चाहिँ ओरिजिनलसँग जोडिदियो कि है त। यो सिम्पल कुरा हो। कहाँबाट त भन्दाखेरि अभियसली कहाँनिर छ त ब्यालेन्स भन्दाखेरि अकाउन्ट भन्ने सेक्सनमा सो यहाँबाट टेबलबाट है। अर्को के छ, find all account number while balance is less than 1000 भनेको छ। हामीलाई चाहियो अकाउन्ट नम्बर, अकाउन्ट नम्बर कुन टेबलमा छ अकाउन्टमा, तर वेयर भन्ने कन्डिसन अब यहाँनिर युज हुँदैन है, जहाँ चाहिँ ब्यालेन्स 1000 भन्दा थोरै छ है त। ल, यहाँ ब्यालेन्स छ, यो चाहिँ के हुनु पर्यो त 1000 भन्दा थोरै हुनु पर्यो, त्यो कन्डिसन एप्लाई भएको मात्र हाम्रो अकाउन्ट नम्बर चाहिँ त्यहाँनिर देखिन्छ है। ल, अरू के भनेको छ, branch name which is situated in KTM भनेको छ है त। सो काठमाडौँमा सिचुएटेड भएको र अर्को कुरा के पनि भनेको छ त ह्याभिङ एसेट लेस देन कति हो यो 10 लाख होला होइन। सो 10 लाख भनेको छ। सो हामीलाई चाहियो branch name, so select branch name गर्नु पर्यो। ओके, कहाँबाट त भन्दाखेरि ब्रान्च नेम अभियसली ब्रान्च भन्ने टेबलमा होला त्यहाँबाट है, माथि नै दिएको छ हेर्ने। अनि कन्डिसन चाहिँ लेख्नु पर्यो। अब वेयर जहाँनिर चाहिँ के के हुनु पर्यो त कन्डिसन भन्दाखेरि ब्रान्च नेम चाहिँ काठमाडौँ हुनु पर्यो। सो यहाँनिर ब्रान्च सिटी चाहिँ काठमाडौँ भयो। एन्ड then अर्को कुरा के हुनु पर्यो त भन्दाखेरि having asset less than 10,000 हुनु पर्यो है। एन्ड भनेको छ, एन्ड भनेपछि यहाँनिर एन्डै लेखिदिने, हामीले यसरी लेखिन्थ्यो गरे अगाडि, यहाँनिर त्यसरी लेख्नु पर्दैन है, यो लेख्ने होइन, यहाँनिर एन्डै लेखिदिने है। अनि एसेट चाहिँ के हुनु पर्यो त 1 मिलियनभन्दा थोरै हुनु पर्यो, त्यो वाला चाहिँ ब्रान्च नेम हाम्रो यहाँ देखिन्छ है। ल, सो यो सिम्पल हामीले क्वेरीहरू लेख्यो है त। अब यसैलाई नै अगाडि बढाउँदै जाने हो हामीले। अर्को चाहिँ यहाँ एम्बिगुअस एट्रिब्युट नेम भन्ने, यो भनेको के भने जस्तै दुई वा दुईभन्दा बढी एट्रिब्युट अथवा कोलुममा हामीले सेम नेम एउटै टेबलभित्र चाहिँ लेख्न मिल्दैन, तर फरक फरक टेबल छ भने we can write it है त। जस्तै कस्टमर आइडी भने यहाँ पनि लेख्न मिल्छ, अर्को अर्डरवालामा पनि कस्टमर आइडी लेख्न मिल्छ, तर यो कस्टमर आइडी दुईवटा कोलुम चाहिँ एउटै टेबलभित्र चाहिँ हुन पाउँदैन है त। यो कुराहरू भयो।
अब टु प्रिभेन्ट एम्बिगुइटी, यसलाई यो कन्डिसनलाई एम्बिगुइटी भनेर भन्छ है त। We must qualify the attribute name with relation name भनेको छ। अब जस्तै यो कस्टमरवाला टेबलको हो कि अर्डरवाला टेबलको हो त नि यो कस्टमर आइडी, त्यो कुरा हामीलाई थाहा पाउनु पऱ्यो नि त। त्यो थाहा पाउनुलाई चाहिँ हामीले यो टेबलको रिलेसन नाम अनि डट अनि एट्रिब्युटको नाम लेख्छौँ कि यो पहिले हेरेको थियौँ, सघाएको थियौँ। जस्तै योवाला कस्टमरवाला सिआइडी चाहियो भने मैले के लेख्नु पऱ्यो त भन्दाखेरि कस्टमरवाला टेबलको सिआइडी यसरी लेख्नु पऱ्यो, रिलेसन डट एट्रिब्युट लेख्नु पऱ्यो है त। यो कुरा भयो। अब यहाँ अर्को छ एलियास भन्ने एउटा टपिक होइन। यो भने चाहिँ के हो भने जस्तै हामीलाई लामो लामो नाम लेख्न गाह्रो भयो भने हामीलाई त्यसलाई छोटो पनि बनाउनु मिल्छ कि एज भन्ने युज गरेर, त्यसलाई भनिन्छ एलियास है त। So we can rename the table name to shorter name by creating an alias. यो भनेको निक नेम जस्तो फर इच टेबल। अनि यसलाई यो गर्नको लागि चाहिँ हामीले एज भन्ने एउटा किवर्ड चाहिँ हामीले युज गर्नुपर्छ। जस्तै select S dot F name, S dot L name, P dot F name भनेको छ है त। यो हामीलाई चाहियो। तर एस अनि त्यहाँपछि पी अनि त्यहाँपछि यो एस भने चाहिँ के हो त भन्दाखेरि स्टुडेन्ट चाहिँ यस गराएको हामीले होइन। त्यो गराउनलाई हामीले के लेख्नु पर्छ भन्दाखेरि फ्रममा टेबल जुन लेख्नुपर्छ नि हो, त्यो टेबललाई चाहिँ अब एज गरेर अनि यस गरिदिन मिल्यो कि है। ओके, स्टुडेन्ट भन्ने टेबल थियो, यहाँ स्टुडेन्ट डट एफ नेम लेख्न मिल्थ्यो, तर स्टुडेन्ट लेख्न लामो भयो हामीलाई। सो तलतिर हामीले के गरिदिउँ भने स्टुडेन्टको नाम यसमा कन्भर्ट गरिदिउँ। सो माथितिर एस डट एफ नेम लेख्दै भइहाल्यो है, एस डट एल नेम लेख्दै भइहाल्यो। जस्तै अर्कोलाई गर्नु पऱ्यो भने जस्तै प्यारेन्ट भन्ने छ भने प्यारेन्टलाई पी बनाइदिउँ, प्यारेन्ट एज पी भयो। सो यहाँ पी डट एफ नेम लेख्न मिल्यो, प्यारेन्ट्स लेखिरहनु परेन है। ल त्यो कुरा भयो त। अब हामी हेरौँ set operation. So union, intersection होइन, अनि त्यहाँपछि डिफ्रेन्सहरू हो कि यो भनेको चाहिँ है त। युनियनलाई अब यो क्यापिटलमा युनियन लेखे भइहाल्छ है त। यसले के कुरा गर्छ त भन्दाखेरि जति पनि छ त्यो सबैलाई लेखिदिन्छ, तर डुप्लिकेट चाहिँ यसले एलिमिनेट गरिदिन्छ है, किनभने इन्टरसेक्सन हो नि त डुप्लिकेट भने त होइन र। त्यसलाई बारम्बार लेख्नुपर्छ र पर्दैन, नर्मल्ली हामीले लेख्ने सेटमा। सो यसले पनि त्यही हो, डुप्लिकेटलाई चाहिँ एलिमिनेट गरिदिन्छ होइन। सिलेक्टले गर्दैन नर्मल्ली, सिलेक्टलाई गराउनको लागि डिस्टिङ्क्ट भन्ने हामीले किवर्ड युज गर्नुपर्छ। सिलेक्टले यत्तिकै गर्दैन, तर युनियनले गर्छ। तर हामीलाई अझै पनि युनियन युज गरेर पनि हामीलाई डुप्लिकेट चाहियो अरे कि कुनै कन्डिसनमा भने त्यस्तो केसमा हामीले युनियन अल चाहिँ युज गर्ने है। ल, जस्तै यो माथिकै टेबलको इक्जाम्पल हो। हामीलाई के चाहियो भने यस्तो खालको चाहियो मान्छे अथवा कस्टमरको नाम जसले लोन पनि लिएको होस्, अकाउन्टमा अकाउन्ट पनि होस् होइन, ओके, तिनीहरूको अकाउन्ट पनि त्यहाँ खुलेको होस् अथवा दुइटै पनि होस् भन्यो है त। सो कि त लोन भएको, कि त अकाउन्ट भएको, कि त दुइटै भएको भनेको यो चाहिँ अभियसली युनियन हो है। सो हामीले के गर्नु पर्छ त भन्दाखेरि हामीलाई चाहिएको के हो पहिला त्यो लेख्नु पर्यो, कस्टमर नेम कहाँ कहाँबाट चाहियो त अब हेर है। जस्तै जुन अकाउन्ट छ है, त्यो अकाउन्ट भएको मान्छेहरू डिपोजिटरमा हुन्छ नर्मल्ली है त। सो हामीलाई डिपोजिटरबाट जति पनि छ त्यो सबै पनि चाहियो हामीलाई, एउटा कुरा त ओके। अनि अर्को पनि कहाँबाट चाहियो त भन्दाखेरि यसलाई पनि युनियन गर्ने है। यो हाम्रो डिपोजिटरवालाको भयो ओके। अब हाम्रो लोन लिनेवालाको गर्ने अनि दुइटालाई युनियन गरिदिने कि। सो सिलेक्ट लोन लिनेवालाकोबाट पनि हामीले कस्टमरको नेमलाई लिने, कहाँबाट त भन्दाखेरि लोन लिनेवाला त कहाँनिर छ त भन्दाखेरि बोरोवरमा होला नि त होइन, बोरोवरमा छ। सो यहाँबाट यो दुइटाबाट हामीले लियौँ भने यसले हामीलाई के दिन्छ त भन्दाखेरि दुइटाको युनियन दिन्छ है। अब हामीलाई चाहिँ नि अब यहाँ जुन दुइटै डुप्लिकेसनसँगै हामीलाई चाहियो भने यहाँ युनियन अल गरिदिने है त। अब हाम्रो हुन्छ अर्को इन्टरसेक्सन। इन्टरसेक्सनले चाहिँ दुइटा मध्ये मिल्ने हामीलाई दिन्छ कि। सो जस्तै we have both loan and account भनेको छ, दुइटै भएको हामीलाई चाहियो। यहाँनिर कि त यो भएको, कि त यो भएको, कि त दुइटै भएको भनेको छ है। क्वेसन पनि पढ्न जान्नु पऱ्यो नि त होइन, केमा आएको अनि ट्याक्क थाहा हुन्छ नि त। सो यहाँ दुइटै भएको भनेको चाहिँ यो केसमा इन्टरसेक्ट युज गरिदिउँ यहाँनिर है। युनियन अलको ठाउँमा हामीले इन्टरसेक्ट युज गऱ्यौँ भने हामीले के पाइन्छ त भन्दाखेरि दुइटै भएको पाइन्छ। अब एक्सेप्ट भनेको चाहिँ डिफ्रेन्स हो है। जस्तै हाम्रो यहाँनिर भएको तर यता चाहिँ नभएको वाला यति चाहियो भने चाहिँ यो युनियनवाला पनि चाहिएन क्या हामीलाई, यति जसको मात्र जसको चाहिँ नि के छ त भन्दाखेरि लोन त छ तर अकाउन्ट छैन भन्यो भने, लोन भएको मात्र भने भए चाहिँ हामीले डाइरेक्टली अब के लिन मिल्थ्यो त भन्दाखेरि कस्टमर नेम फ्रम बरोवर गर्न मिल्थ्यो। तर लोन भएको अकाउन्ट चाहिँ नभएको भनेपछि त अकाउन्ट भएकोवालालाई त हामीले हटाउनु पऱ्यो नि त। सो त्यस्तोमा चाहिँ हामीले एक्सेप्ट युज गर्ने हो। सो हामीले के गर्नु त भन्दाखेरि पहिला चाहिँ यहाँ फ्रम बोरोवर लेख्ने, तर यसबाट चाहिँ नि यदि यो लिस्टमा को छ त भन्दाखेरि डिपोजिटरको पनि कुनै मान्छे छ भने त्यसलाई चाहिँ हामीले हटाइदिने है। सो यही हो, कमन सेन्स पनि अलिअलि युज गर्नु पऱ्यो है त तिमीहरू। ल, अब क्वेरी अन मल्टिपल रिलेसन हेरौँ है। जस्तै दुई वा दुईभन्दा बढी टेबल छ भने अब त्यसमा चाहिँ नि क्वेरी कसरी लेख्ने हेरौँ है। अब एउटा कुरा त हामीले यो मल्टिपल टेबलमा के के गर्न मिल्छ भनेर अगाडि नै हेरिसकेका थियौँ, राइट। अब एउटा त हामीले कार्टिसियन प्रोडक्ट गर्न मिल्छ है। यो जुन कार्टिसियन प्रोडक्ट छ नि, कार्टिसियन प्रोडक्टलाई यहाँ हामीले फ्रम भनेर लेखिन्छ, ओके। यो जुन फ्रम भन्ने कमान्ड छ, क्लज छ, यसको काम चाहिँ के हो त भन्दाखेरि यसले कार्टिसियन प्रोडक्ट डिफाइन गर्छ। सो एउटा टेबल छ जसमा दुईवटा चाहिँ नि कोलुम छ, अर्को टेबल छ जसमा चाहिँ नि तिनवटा कोलुम छ भने अब यसको कार्टिसियन प्रोडक्ट निकाल्दा के हुन्छ, जस्तै यहाँ रो दुईवटा छ, यहाँनिर रो तिनवटा छ भने यो रो पनि तिनटैसँग म्यापिङ हुन्छ, ओके। अनि यो रो पनि फेरि तिनटैसँग म्यापिङ हुन्छ हैन। सो यहाँ लामो एउटा टेबल बन्छ, यहाँ सबै कोलुमहरू हुन्छ, इन्क्लुडेड हुन्छ सबको, अनि यहाँ सबै रोहरू लगातार लेखिन्छ है त। यो कार्टेसियन प्रोडक्टको बारेमा पनि अगाडि नै पढिसकेको है त, त्यही भएर अगाडिको भिडियोहरू चाहिँ पुरै हेरेर आउने, यहाँ डाइरेक्ट नआउने है त तिमीहरू बुझ्नको लागि। सो अब नर्मल्ली क्लज मात्र हामीले लेख्यौँ भने त्यसले हामीलाई कार्टेसियन प्रोडक्ट दिन्छ, पुरै टेबल दिन्छ। तर हामीलाई पुरै टेबल नर्मल्ली चाहिँदैन कि, किन चाहियो र हामीलाई पुरै टेबल होइन। सो हामीले वेयर भन्ने चाहिँ लिन मिल्छ कि कन्डिसन है। वेयर भन्ने कन्डिसनमा हामीले स्पेसिफाई गर्न सक्छौँ कि यस्तोलाई मात्र म्यापिङ गर कि, जस्तै यहाँनिरको कस्टमर आइडी र यहाँनिरको कस्टमर आइडी मिल्छ भने बल्ल दुइटालाई म्यापिङ गरेर मलाई देऊ, नत्र नदेऊ भन्न मिल्यो कि। जस्तै यहाँ एउटा इक्जाम्पल हेरौँ त, यस्तो खाले कस्टमर चाहियो with account balance, we have an account in bank भन्यो, ओके। सो कस्टमरको नाम चाहियो, अकाउन्ट ब्यालेन्स पनि चाहियो, जसको चाहिँ नि ब्याङ्कमा खाता होस् भन्ने होइन, ओके। सो ब्याङ्कमा खाता हुँदैमा त्यसको चाहिँ नि के त ब्यालेन्स हुन्छ नै भन्ने हुन्छ र हुँदैन, त्यो त डिपोजिटर हुनु पऱ्यो नि त ब्यालेन्स हुन त होइन। सो के हुनु पऱ्यो त भन्दाखेरि हामीलाई चाहियो के त, यो दुइटा चाहियो। अब हेर है, हामीलाई यहाँ दुइटा युज गर्नु पऱ्यो नि त टेबल होइन र। एउटा त अकाउन्टको टेबल युज गर्नु पऱ्यो है। किन अकाउन्टको टेबल युज गर्नु पऱ्यो त नि भन्दाखेरि हामीलाई चाहियो नि त को कसको अकाउन्ट छ भनेर होइन। सो त्यो टेबल युज गर्नु पऱ्यो। अर्को कुन चाहिँ टेबल युज गर्नु पऱ्यो त, यस्तो केसमा चाहिँ युज हुने हो कि हामीलाई दुईवटा टेबल युज गर्नु पऱ्यो। अर्को डिपोजिटरमा, किनभने त्यहाँनिर त्यहाँको मान्छेको मात्र पैसा छ नि त होइन। सो अकाउन्ट र डिपोजिटर भन्ने टेबलबाट यो दुईवटा इन्फर्मेसन हामीलाई चाहियो। सो तिमीले फ्रम मात्र लेख्यौ भने चाहिँ यो तलतिरको लेखेनौ भने पुरै टेबल दिन्छ तिमीलाई कार्टेसियन प्रोडक्ट गरेको होइन। मलाई के मात्र चाहिएको छ त भन्दाखेरि जसको चाहिँ नि ब्याङ्कमा अकाउन्ट छ त्यो चाहिएको छ नि त होइन। सो अकाउन्टको अकाउन्ट नम्बर र डिपोजिटरको अकाउन्ट नम्बर चाहिँ मिल्न पऱ्यो, सो that यस्तो खाले मान्छेको मात्र नाम होस् जुन डिपोजिटर होस्, जुन बरोवर चाहिँ नहोस् है। ल, अब हामी हेरौँ नेचुरल जोइन है त। जोइन भन्ने पनि हामीले पढाएको थियौँ है। जोइनमा चाहिँ के गर्छ भने यो लेख्नै पर्दैन, हामीले यो लेख्न पर्दैन। जोइन गरिदिएपछि डाइरेक्टली उसले आफै म्यापिङ गर्छ, जहाँ जहाँ चाहिँ म्यापिङ छ त्यही त्यसलाई मात्र दिन्छ, अरूलाई दिँदैन है त। सो यसको लागि अब सिलेक्ट भयो है। अब यही इक्जाम्पल हामीले लेख्नु पऱ्यो भने कस्टमर नेम ब्यालेन्स लेखिदिने, अनि फ्रम अकाउन्ट होइन, फ्रम अकाउन्ट भयो, अनि यो नेचुरल जोइन भयो है। यो क्यापिटलमा लेखेको थियो, यो नेचुरल जोइन चाहिँ हाम्रो ऊ कमान्ड हो है त। नेचुरल जोइन डिपोजिटर गर अनि भइहाल्यो है, भयो, यति लेख्दै भयो कि नेचुरल जोइन डिपोजिटर गर्दै सकिहाल्यो। अथवा हामीले यस्तो पनि गर्न मिल्छ, जोइन अन पनि गर्न मिल्छ, जस्तै फ्रम होइन, अनि त्यहाँपछि को कोलाई जोइन गर्नु पऱ्यो त भन्दाखेरि जोइन अकाउन्टलाई डिपोजिटरमा होइन त। सो यस्तो गर्दै पनि भइहाल्छ है त। सो नेचुरल जोइन बिचमा लेख्दै पनि भयो, यस्तो लेखे पनि भयो है। सो यसले चाहिँ आफै म्यापिङ गरिदिन्छ मिलेकोलाई है त। ल, अब हाम्रो हेरौँ एग्रिगेट फङ्सन। यसको बारेमा पनि पहिले पढाएको थियौँ। एग्रिगेट फङ्सन भनेको त्यो टेबलमा भएको जति पनि फङ्सन छ त्यसलाई काउन्ट गर्नु पऱ्यो सबैलाई एकैपटक, सबैको एकैपटक एभरेज निकाल्न पऱ्यो, म्याक्सिमम कुन छ त्यो सबैभित्र सबैलाई कम्पेरिजन गरेर म्याक्सिमम भ्यालु निकाल्नु पऱ्यो, मिनिमम भ्यालु निकाल्नु पऱ्यो होइन। त्यो केसमा चाहिँ हाम्रो एग्रिगेट फङ्सन युज हुन्छ। नर्मल्ली पाँचवटा छ हाम्रो, हेर्न सक्छौँ है त। जस्तै हामीलाई नम्बर अफ अकाउन्ट कतिवटा छ ब्याङ्कमा त्यो निकाल्नु पऱ्यो भने अकाउन्ट भन्ने टेबलमा हामीले काउन्ट गर्नु पऱ्यो। केलाई काउन्ट गर्ने भनेर पनि लेख्नु परेन कि, स्टार हान्दै भइहाल्यो, किनभने जति पनि रो छ सबलाई काउन्ट गर्दै भइहाल्यो त। जति पनि छ त्यो सबै अभियसली अकाउन्ट नम्बरै होला त्यहाँ होइन। सो नम्बर अफ अकाउन्ट यत्तिकै नै आइहाल्यो। तर कुनै पनि कोलुमलाई काउन्ट गर्नुपर्ने छ भने चाहिँ यहाँनिर कोलुम हामीले स्पेसिफाई गर्न मिल्छ, नत्र सबै काउन्ट गर्ने हो भने चाहिँ स्टार लगाइदिए भइहाल्छ है त। ल, सो फाइन्ड the average. अब हामीलाई के भनेको छ, average balance of every account from Lalitpur branch भनेको छ है। सो एभरेज कसको निकाल्नु पऱ्यो, ब्यालेन्सको निकाल्नु पऱ्यो है। अब जहिले पनि हामीले यसरी भित्र राख्ने है त, बाहिर एग्रिगेट फङ्सनले नि भित्र केमा चाहिँ त्यो फङ्सनलाई अपरेट गर्ने हो त त्यो लेख्ने है त। सो ब्यालेन्समा आयो भने त हामीलाई एभरेज ब्यालेन्स चाहियो भने त। सो सिलेक्ट एभरेज ब्यालेन्स, हामीलाई दियो एभरेज ब्यालेन्स कहाँबाट त भन्दाखेरि अकाउन्टबाट। तर के हुनु पऱ्यो त कन्डिसन भन्दाखेरि ब्रान्च नेम चाहिँ ललितपुर हुनु पऱ्यो है। अब हामी हेरौँ अर्डरिङ टपल्स है त। जस्तै हामीलाई अल्फाबेटिकल अर्डरमा राख्नुपर्ने छ कुनै पनि टेबलमा भ्यालुहरूलाई भने चाहिँ हामीले यो अर्डरिङ युज गर्न मिल्छ है त। खासमा यो अर्डरले त त्यति केही म्याटर गर्दैन, तर डेटालाई राम्रोसँग चाहिँ रिप्रेजेन्ट हुन्छ। जस्तै ए सबैभन्दा माथि छ, जेड तल छ भने अब त्यस्तो केसमा चाहिँ हामीले अर्डरिङ युज गर्न मिल्छ है त। ओके, सो यसमा चाहिँ हाम्रो युज हुन्छ अर्डर बाई भन्ने क्लज। ओके, इक्जाम्पल हेरौँ त, ब्रान्च नेमलाई चाहिँ नि अल्फाबेटिकल अर्डरमा लेख भनेको छ है। सो सिलेक्ट डिस्टिङ्क्ट है त, एउटै छ भने अब त्यसलाई हटाउनु पऱ्यो है, डुप्लिकेसनलाई त हटाउनु पऱ्यो नि त। ब्रान्च नेम भयो, कहाँबाट त ब्रान्चबाट, वेयर ब्रान्च सिटी चाहिँ भ्याल्यु हुनु पऱ्यो। अब हेर है, यो त भयो। अब हामीले यसलाई अर्डरिङ गर्नु परेपछि अर्डर अनि त्यहाँपछि बाई क्यापिटल है त्यो बाई, अनि ब्रान्च नेम, ब्रान्च नेमलाई चाहिँ अर्डर गर्नुपर्ने हो, ठिक छ। ब्रान्च नेमलाई अर्डर गर्ने, एसेन्डिङ गर्ने कि डिसेन्डिङ गर्ने त एसेन्डिङ गर्ने, डिसेन्डिङ गर्ने भए डिएसइसी लेखिदिने है त। लास्टमा सेमिकोलन चाहिँ लगाउनु नबिर्सिनु है त। अब हेरौँ हामी प्याटर्न म्याचिङ। जस्तै केही कुरा सर्च गर्नु भन्छ अरे होइन, तपाईँले युट्युबमा गएर सिएटी हान्नुभयो भने ठ्याक्क क्याट मात्र भएको आउँछ र आउँदैन नि त, क्याट पछि अरू डिफ्रेन्ट भएको पनि आइहाल्छ। सो यति म्याच भए पनि भयो कि क्याट मात्रै म्याच भए पनि भयो, यसपछिको स्ट्रिङहरू म्याच नभए पनि भयो। नर्मल्ली हामीले इक्वल टु भन्ने युज गर्दाखेरि सब स्ट्रिङ म्याच हुनुपर्छ कि बल्ल देखिन्छ। जस्तै मेरो फुल नेम आशिष पन्त हो होइन, मैले सर्च गर्दाखेरि पुरै आशिष पन्त स्पेलिङ नबिगारिकन सर्च गर्नुपर्छ, बल्ल आउँछ। यसरी इक्वल टु मैले युज गरेँ भने वेयरवाला कन्डिसनमा, जस्तै वेयर नेम बराबर मेरो नाम त्यहाँनिर जे छ सब डिट्टो लेख्यो भने बल्ल आउने हो कि। तर हामीलाई त्यो गाह्रो छ नि त होइन र। जस्तै आशिष हान्दा बित्तिकै पनि मेरो नाम आओस् न त्यहाँ भनेर मैले चाहन्छु भने आशिष भनेको त सब स्ट्रिङ हो नि त आशिष पन्तको होइन, एउटा पार्ट हो। त्यसरी पार्टलाई मात्र सर्च गर्न पनि हामीले मिल्छ है त प्याटर्न म्याचिङमा। सो हामीले लाइक भन्ने अपरेटर युज गर्न मिल्छ। ओके, सो लाइक भन्ने अपरेटरसँगै हामीले दुईवटा स्पेसल क्यारेक्टर पनि युज गर्न मिल्छ जसको चाहिँ नि डिफ्रेन्ट फङ्सनहरू हुन्छ। जस्तै लाइकसँग हामीले पर्सेन्ट युज गऱ्यौँ भने यसले कुनै पनि सब स्ट्रिङ म्याच गर्छ कि है। जस्तै मैले चाहिँ नि क्याट हाने भने चाहिँ अब तलतिर सबै आउँछ, क्याट मात्रै भएको पनि आउँछ, सिएटिइएनएटिआइएन क्याटिनेसन भएको पनि आउँछ है होइन। सो एउटा म्यु क्याट भन्ने छ अरे, यो पनि आउँछ है। यति मिले पनि भयो कि बिचको कुनै भाग है। सो यस्तो गर्नुपर्ने छ भने चाहिँ हामीले पर्सेन्ट युज गर्ने। ओके, अनि जस्तै यहाँनिर छ, जस्तै सिलेक्ट कस्टमर नेम कस्टमर भयो। अब यस्तो खाले कस्टमर चुज गर्नु पऱ्यो जसको चाहिँ नि आशिष नाम छ भने यहाँनिर लेख्नु पऱ्यो लाइक, लाइकलाई पनि क्यापिटल लेख्यो, कमान्ड हो है, पर्सेन्ट, अनि भित्र चाहिँ नि के कुरा गर्नुपर्ने हो त्यो है। जहिले पनि सिङ्गल कोटमा चाहिँ राख्ने है त यो क्यारेक्टरहरूलाई, स्ट्रिङहरूलाई जहिले पनि। सो आशिष भयो है त। सो आशिष पन्त पनि आउने भयो, आशिष न्यौपाने भन्ने पनि आउने भयो त्यहाँनिर है त। जुन जसको आशिष छ त्यति आउने भयो। अर्को हुन्छ हाम्रो यस्तो है त, यो वाला। ओके, अन्डरस्कोर भन्छ यसलाई। सो यसले चाहिँ के गर्छ भने कुनै पनि क्यारेक्टरलाई म्याच गरिदिन्छ। जस्तै मैले के गर्नु पऱ्यो भने पाँचवटा मात्र लेटर भएको नाम मलाई दिए भनेर लेख्नु पऱ्यो भने मैले यो युज गर्न मिल्छ कि। सो के गर्नु पऱ्यो त भन्दाखेरि लाइक गर्नु पऱ्यो, अनि त्यसपछि यो युज गर्नु पऱ्यो कि अघि हामीले पर्सेन्ट गरेर राखेको थियौँ नि, त्यसै गरी यहाँ गर्ने अनि यहाँ 5वटा राखिदिने। सो यो गरियो भने चाहिँ 5वटा मात्र लेटर भएको नाम आइहाल्छ है त। सो म्याच एनी क्यारेक्टर, कुनै पनि क्यारेक्टरलाई म्याच गर्छ है। बस यहाँ के चाहिँ हुनु पऱ्यो त भन्दाखेरि इनफ चाहिँ हुनु पऱ्यो, 5वटा छ भने 5वटालाई म्याच गर्छ कि यसले। सो त्यही हो है त। जस्तै to find customer having only having 5 character भनेको छ नि होइन। सो त्यो गर्नु पऱ्यो भने चाहिँ हामीले यसरी गर्न मिल्यो है त यसमा। ल, सो यो लाइकको बारेमा पनि भयो। अब हामी केही अरू एक्स्ट्रा टपिकहरू हेरौँ है त। जस्तै यहाँ कन्सटेन्ट र डेटा इन्टिग्रिटी भन्ने छ। जस्तै मैले अघि भनेको थिएँ नि कन्सटेन्ट भनेर, तिमीहरूले कोलुम जस्तै टेबल बनाउँदाखेरि क्रिएट टेबल गरेर अनि यहाँ कोलुमको नाम लेख्छौ, डेटा टाइप लेख्छौ, अनि त्यसपछि यहाँ कुनै कन्सटेन्ट छ भने लेख्छौ भनेको थियो, अथवा तलतिर चाहिँ नि कन्सटेन्ट लेखेर कुन चाहिँ एट्रिब्युटमा त्यो राख्ने त्यो पनि लेख्न मिल्छ। अब यो कन्सटेन्ट कस्तो कस्तो हुन्छ त, एउटा हुन्छ not null, भन्नुको मतलब चाहिँ कोलुममा नल भ्यालु हुन हुँदैन भनेर भन्छ है। यो नर्मल्ली नामहरूमा होइन, जसमा चाहिँ नि खाली राख्नु हुँदैन, जुन सेक्सन कम्पलसरी छ त्यसमा हुन्छ। अर्को चाहिँ युनिक। युनिकले चाहिँ के इन्स्योर गर्छ भने त्यो जुन कोलुम छ नि त्यो कोलुमको सबै भ्यालु चाहिँ डिस्टिङ्क्ट होस् भनेर भन्छ कि। जस्तै प्राइमरी कीमा हामीलाई सबै फरक फरक चाहिन्छ नि त, त्यो भयो। अब यो दुइटै मिलाउने भने प्राइमरी की भन्छ है। प्राइमरी कीमा नल पनि हुन पाउँदैन, युनिक पनि हुनपर्छ है त। ओके, ल अर्को छ फोरेन की, यसलाई पनि हामीले हेरिसक्यौँ है त। फोरेन की जस्तै डिपार्टमेन्ट आइडी भन्ने एउटा छ अरे डिपार्टमेन्ट भन्ने सेक्सनको। अब त्यो फोरेन की युज गऱ्यौँ भने कहाँनिर गएर रिफर गर्ने त नि त्यसलाई, त्यो लेख्छ है त। सो फोरेन की, त्यसको नाम, रिफरेन्स, टेबलको नाम अनि टेबलको एट्रिब्युटको नाम, यसरी चाहिँ हाम्रो एउटा सिन्ट्याक्स बनेको हुन्छ। एउटा छ चेक। चेकले चाहिँ के गर्छ भने जस्तै कोलुममा चाहिँ कुनै कन्डिसन सेटिस्फाई हुनुपर्छ भने त्यो चाहिँ चेकले गर्छ कि। जस्तै एजमा चाहिँ नि तिम्रो एज त माइनसमा हुन पाउँदैन नि त, जिरोभन्दा ठुलै हुनु पऱ्यो नि त होइन, अथवा 100भन्दा सानै हुनु पऱ्यो नि त। सो त्यस्तो खालको चाहिँ नि डोमेन ट्याक्क यही रेन्जमा चाहिन्छ भन्ने छ भने चाहिँ त्यसमा चेक युज गर्दा हुन्छ। अर्को छ डिफल्ट। हामीले भ्यालु दिन भुल्यौँ भने डिफल्टमा चाहिँ त्यहाँ कुन भ्यालु राख्ने त भनेर डिफल्टले दिन्छ है त। ल अर्को छ ग्रुपिङ है। ग्रुपिङमा चाहिँ हामीले के गरिन्छ भने जस्तै हामीलाई कुनै पनि कोलुम चाहिएको छ भने त्यो कोलुमको सर्टेन भ्यालुलाई हेरेर आफै ग्रुपिङ होस् त्यहाँनिर भन्ने हामी चाहन्छौँ भने चाहिँ हामीले ग्रुपिङ युज गर्छौँ। ग्रुपिङको लागि युज हुने किवर्ड हो ग्रुप बाई है त। सो यसले के गर्छ त भन्दाखेरि कोलुमभित्रको जुन भ्यालुहरू छ अथवा रोहरू छ त्यसलाई चाहिँ नि ग्रुप गर्ने काम गर्छ है त। ओके, ल सो जस्तै हामीलाई इम्प्लोइलाई डिपार्टमेन्टले चाहिँ ग्रुप गर्नु पऱ्यो, जस्तै एउटै डिपार्टमेन्टको इम्प्लोइलाई चाहिँ एकै ठाउँमा राख्नु पऱ्यो र त्यसलाई काउन्ट गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो त भन्दाखेरि जस्तै let suppose एउटा इम्प्लोइ भन्ने टेबल होला, त्यहाँ डिपार्टमेन्ट आइडी होला है। हामीलाई के चाहियो त भन्दाखेरि डिपार्टमेन्ट आइडी चाहियो है, अनि त्यहाँपछि इम्प्लोइ आइडी कतिवटा इम्प्लोइ छ त्यसलाई काउन्ट गर्नु पऱ्यो, त्यो कुरा भयो नि त। सो कुन चाहिँ डिपार्टमेन्टको डिपार्टमेन्ट आइडीले दिन्छ, त्यहाँभित्र कतिवटा चाहिँ नि इम्प्लोइ छ त्यो काउन्ट इम्प्लोइले दिन्छ भने यो गर्नु पऱ्यो। Let suppose यो जुन काउन्ट गरेर आएको भ्यालु छ नि यसलाई हामीले टोटल इम्प्लोइ भनेर मानौँ कि। सो यहाँनिर हामीले एलियास युज गऱ्यौँ हेर त, देखाउँ नि एज गरेर है। सो यसरी युज हुन्छ कि यसलाई पनि हेर्ने है त, नोटिस गर्ने सबै कुरा कहाँबाट त इम्प्लोइ भन्ने टेबलबाट। अनि ग्रुपिङ कसरी गर्ने त डिपार्टमेन्ट आइडीबाट। सो यो सर्टेन डिपार्टमेन्ट आइडीको यतिवटा इम्प्लोइ छ, यो सर्टेन डिपार्टमेन्ट आइडीको यतिवटा इम्प्लोइ छ, सबै हामीलाई थाहा हुन्छ है। ल जस्तै अब यहाँ डिपार्टमेन्ट आइडीले ग्रुप त गर्यो ठिक छ, तर डिपार्टमेन्ट आइडीभित्र पनि अझ केही कुरा स्पेसिफाई गर्नुपर्ने छ भने नाउ हामीले के गर्न मिल्छ त भन्दाखेरि त्यसलाई पनि फिल्टर गर्न मिल्छ। हामीले ह्याभिङ भन्ने युज गर्नुपर्छ ग्रुप बाईको तलतिर। जस्तै डिपार्टमेन्ट आइडीभित्र पनि यस्तो यस्तो इम्प्लोइ हामीलाई चाहियो अरे कि जसको स्यालेरी 50,000भन्दा बढी छ अरे भने अब हामीले ग्रुप बाई डिपार्टमेन्ट आइडी त गऱ्यौँ, यहाँनिरसम्म आउँदाखेरि हाम्रो सबै इम्प्लोइ त आयो डिपार्टमेन्टभित्रको, तर हामीलाई यस्तो यस्तो इम्प्लोइ मात्र चाहियो जसको स्यालेरी 50,000भन्दा धेरै छ भने ह्याभिङ अनि एभरेज स्यालेरी। अब यो त हामीले ऊ युज गऱ्यौँ है त, के भन्छ एग्रिगेट फङ्सन युज गऱ्यौँ, एभरेज स्यालेरी 50,000भन्दा ठुलो हुनु पऱ्यो। ओके, र एउटा कुरा है, एग्रिगेट फङ्सन हामीले कि त सिलेक्टमा युज गर्न मिल्छ है, कि त हामीले ह्याभिङमा युज गर्न मिल्छ, अरूमा युज गर्न मिल्दैन है त। वेयरमा हामीले युज गर्न मिल्दैन, वेयरमा युज गर्नु पऱ्यो भने हामीले सब क्वेरी गर्नुपर्छ। जस्तै यहाँनिर सब क्वेरी भनेको के हो त भन्दाखेरि पहिला त्यो बुझौँ। क्वेरीभित्र पनि क्वेरी छ भने त्यसलाई सब क्वेरी भन्छ है त, सिम्पल भाषामा बुझ्नुपर्दा।
ल, query nested inside another query, okay. जस्तै हामीलाई एउटा इक्जाम्पल हेरौँ, find employees whose salary is greater than average salary। Average स्यालेरीभन्दा धेरै स्यालेरी भएको इम्प्लोइ हामीलाई निकाल्न पऱ्यो। सो सिलेक्ट के त भन्दाखेरि इम्प्लोइको नाम र इम्प्लोइको स्यालेरी हामीले निकाल्न पऱ्यो रे। कहाँबाट त भन्दाखेरि इम्प्लोइ भन्ने टेबलबाट है। अब जहाँनिर चाहिँ नि अब हेरे वेयर जुन स्यालेरी छ SALARY त्यो एभरेज स्यालेरी भन्दा धेरै होस् भनेर यसरी हामीले गर्न पाइँदैन कि, किनभने वेयरमा हामीले डाइरेक्टली यो एग्रिगेट फङ्सन युज गर्न मिल्दैन। सो यहाँनिर फेरि हामीले के गर्नु पऱ्यो त, अर्को एउटा कमान्ड लेख्नु पऱ्यो है। सो यहाँनिर हामीलाई के चाहिएको, एभरेज स्यालेरी चाहिएको कि होइन? So select average salary from employee गर, यहाँबाट एभरेज स्यालेरीको भ्यालु टुप्पो आउँछ, त्यो गरेर स्यालेरीसँग के हुन्छ त भन्दाखेरि ऊ हुन्छ, के भन्छ, कम्पेयर हुन्छ है त। सो यो भयो। अब अरू चाहिँ यहाँ इन्सर्ट, डिलिट र अपडेट है, यो अगाडि नै हेरिसक्यो हामीले है। ओके, सो अपडेटलाई मोडिफाई पनि भन्छ है। अब कतिपय कमान्डहरू चाहिँ इन्टरचेन्ज गरेर पनि हामीले लेख्न मिल्छ कि है त, त्यो पनि अब याद गर्नु तिमीहरूले। इन्सर्ट हामीले हेरिसक्यौँ, अनि त्यसपछि डिलिट पनि हामीले हेरिसक्यौँ, अपडेट पनि हेरिसक्यौँ, यो भइसक्यो है त। अब हामी के गरौँ भ्युजको है। भ्युज भने चाहिँ जस्तै हामीले एसक्युएलको के क्वेरी लेख्यौँ, क्वेरी लेखेपछि अब त्यहाँबाट आएको डेटालाई एउटा भर्चुअल टेबलमा देखाइसकेपछि त हामीलाई सजिलो हुन्छ नि त होइन। त्यो भर्चुअल टेबल जुन छ त्यसलाई हामीले भनिन्छ भ्युज है त। So it is a virtual table based on result of SQL query, okay. तिनीहरूले एक्चुअलीमा डेटा स्टोर गर्छ होइन है, एक्चुअलीमा त्यहाँ डेटा स्टोर भएको त्यस्तो होइन, त्यो जस्ट एउटा भ्यू हो जसले हामीलाई सिम्प्लिफाई गरेर देखाएको छ। भ्यू अब हामीले क्रिएट गर्नु पऱ्यो भने के गर्नु त, तलतिर हाम्रो क्वेरी त भइ नै हाल्छ, त्योभन्दा टपमा चाहिँ हामीले क्रिएट भ्यू चाहिँ हामीले गर्न सक्छौँ है त। ओके, जस्तै हाई स्यालेरी इम्प्लोइवाला भ्यू हामीले क्रिएट गर्नुपर्ने छ भने अनि एस गरिदिने। ओके, यो एस पनि लेख्नुपर्छ है त। क्रिएट भ्यू, भ्यूको नाम अनि एस गरिदिने, अनि तलतिर हाम्रो अरू कमान्ड लेख्ने है त। जस्तै अब हाई स्यालेरी इम्प्लोइ भनेको 50,000भन्दा बढी होला होइन। सो इम्प्लोइ नेम र स्यालेरी दियो इम्प्लोइबाट जसको स्यालेरी 50,000भन्दा धेरै छ भने यसले हामीलाई भ्यू दिन्छ है त। अब त्यो भ्यूलाई हामीले सिलेक्ट गरेर त्यसलाई मोडिफाई गर्नु पऱ्यो भने चाहिँ के गर्नु त भन्दाखेरि अब यो सिलेक्टमा जसरी हामीले यहाँ टेबलको सरी कोलमको नाम लेखिन्छ नि, यहाँनिर चाहिँ सिलेक्ट स्टार फ्रम के युज गर्ने अनि कुन चाहिँ भ्यू अब हामीले सिलेक्ट गर्नुपर्ने युज गर्नुपर्ने छ त्यसलाई यहाँ लेख्ने है त। यसलाई हामीले युज गर्नु पऱ्यो भने चाहिँ यहाँ लेख्ने। ओके, ल सो अब यहाँनिर एउटा इक्जाम्पल पनि हेरौँ है, त्यो सायद पास्ट क्वेसन हो। यसरी चाहिँ हामीलाई इक्जाममा सोध्छ कि के भनेको छ, एउटा एसक्यू डेटाबेस स्किमा दिएको छ हामीलाई, कस्टमरवाला टेबल छ एउटा, एउटा पर्चेसवाला छ, एउटा प्रोडक्टवाला छ। ओके, सो यहाँनिर चाहिँ नि अब हेर है, कस्टमरमा कस्टमर नम्बर छ, नेम छ, एड्रेस छ, कन्ट्याक्ट छ है। पर्चेसमा कस्टमर कसले पर्चेस गरे हो त्यो छ, अनि पर्चेसको आइडी छ, अनि पर्चेस आइडीबाट हामी प्रोडक्टमा जान मिल्छ जहाँ चाहिँ प्रोडक्टको नाम, प्राइस र क्वान्टिटी छ। हामीलाई के भनेको सुरुमा हेर त, name of all product having price 1000 भनेको छ। हामीलाई के चाहियो त भन्दाखेरि प्रोडक्टको नेम चाहियो, कहाँबाट त भन्दाखेरि प्रोडक्टमै छ प्रोडक्टको नेम, अनि यहाँनिर प्राइस पनि प्रोडक्टमै छ नि त। सो जसको चाहिँ नि प्राइस के हुनु पऱ्यो त भन्दाखेरि धेरै हुनु पऱ्यो, केबाट त सरी धेरै छैन क्यारे, इक्वल छ होइन, सो इक्वल हुनु पऱ्यो 1000बाट भनेपछि निक्ल्यो नि त निक्ल्यो। Select P name from product where price equal to 1000 है त, सिम्पल थियो। Name of those customer who purchase Dell laptop भने है त, कस्टमरको नाम यहाँनिर छ है, अनि प्रोडक्टको नाम यहाँनिर छ। अब हेर त यहाँ चाहिँ जोइन फङ्सन हामीले युज गर्नुपर्छ यस्तो केसमा है। हामीलाई चाहियो कस्टमरको नेम, कस्टमरको नेम कस्टमरमा त छ है, तर त्यसले यहाँ डेल ल्यापटप पर्चेस गरे हो भनेर हामीले स्पेसिफाई गर्नुको लागि त हामी प्रोडक्टसम्म पुग्नुपर्छ। प्रोडक्टसम्म पुग्न हामी कहाँ कहाँबाट हुँदै जानुपर्छ त, पर्चेसबाट प्रोडक्टमा जानु पऱ्यो नि त। सो हामीले के गर्नु त भन्दाखेरि join purchase on customer C number equal to purchase C number है। जहाँनिर यो दुइटाको सी नम्बर मिल्छ नि त्यहाँनिर चाहिँ हामीले के गरिदिने त भन्दाखेरि जोइन अपरेसन गरिदिने। ओके, बुझ्नु पऱ्यो यो कुरा है। अनि त्यसपछि मैले यहाँ माथि जोइनवाला अपरेसनमा चाहिँ एउटा मिस्टेक गरेँ जस्तो लाग्यो है, मैले भर्खर पो सम्झेँ त।
कहाँनिर मैले मिस्टेक गरेँ त भन्दाखेरि यहाँ कहाँनिर छ जोइन, तलै छ होला होइन, जोइन यहाँ छ। यहाँ यो अन जुन छ नि, अनमा चाहिँ यहाँ दुईवटा नाम लेख्ने होइन है त, कसलाई जोइन गर्नुपर्ने छ, कहाँ जोइन गर्नुपर्ने छ त्यस्तो लेख्न पर्दैन है। अब कसलाई जोइन गर्नुपर्ने छ माथि लेखेको हुन्छ, कुन जोइन गर्नुपर्ने यहाँ, र अनमा चाहिँ हामीले कन्डिसन लेख्ने है त। ल ओके, सो यहाँ पनि त्यही छ है। सो जोइन पर्चेस, कस्टमरमा पर्चेस जोड, जहाँ जहाँ चाहिँ कस्टमरको नाम र उसको नाम मिल्छ त्यसलाई चाहिँ जोड है त। ओके, अनि त्यसपछि पर्चेससँग हामी जोड्यो है त। अब पर्चेसलाई र प्रोडक्टलाई पनि जोड्न पऱ्यो। जो जहाँ जहाँ पर्चेसको प्रोडक्ट आइडी मिल्छ त्यहाँ त्यहाँ चाहिँ प्रोडक्टको प्रोडक्ट आइडीलाई चाहिँ म्याच गराउने, र जहाँनिर अब हामीले पिनेम पनि पाइयो, सो जहाँनिर प्रोडक्टको पिनेम डेल ल्यापटपसँग मिल्छ त्यहीँको नामलाई चाहिँ हामीले के गर्नु त भन्दाखेरि देखाउने। ओके, ल यो भयो है त। Find total number of product purchase by customer Ram भनेको छ है त। यहाँनिर पनि अब नम्बर अफ प्रोडक्ट चाहियो, क्वान्टिटी चाहियो। ओके, क्वान्टिटी चाहियो है। तर हामीलाई के हुनु पऱ्यो त भन्दाखेरि कस्टमरको नाम चाहिँ राम हुनु पऱ्यो। सो यहाँ के गर्नु त भन्दाखेरि काउन्ट गर्नु पऱ्यो आइडीलाई है, as a total product. Okay, product आइडीलाई, पर्चेसको प्रोडक्ट आइडीलाई कहाँबाट त पर्चेसबाट है। तर हामीलाई कस्टमर चाहियो हो नि त, कस्टमरको नाम। सो हामीले कस्टमरलाई चाहिँ पर्चेस सी नम्बरबाट कस्टमर सी नम्बरमा जोडेर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यिनीहरू दुइटालाई जोइन गर्नु पऱ्यो। जहाँनिर चाहिँ कस्टमरको नाम राम छ त्यहीँनिरको मात्र के गर्नु पर्यो त भन्दाखेरि पर्चेस आइडीलाई हामीले गर्नु पऱ्यो है त। ल यो कुरा भयो। सो यहाँ छ अब अर्को हेर, increase the price of all product by 5% भनेको छ। अब यो हामीले अपडेटवाला युज गरेर गर्न मिलिहाल्छ है। कसलाई अपडेट गर्नुपर्ने छ यहाँ लेख्ने है त। अपडेट र सेट भन्ने हाम्रो दुईवटा युज हुन्छ। अनि प्राइस भनेको प्राइस इन्टु 1.05 भइहाल्यो है त। सो यसले अपडेट गरिदिन्छ, भित्र डेटाबेसभित्रै के हुन्छ त्यो अपडेट हुन्छ है। अब हामीले बाहिर मात्र हेर्दाखेरि मात्र चेन्ज गर्नुपर्ने हो भने त सिलेक्टमै हामीले गर्न मिल्छ। जस्तै सिलेक्ट के त भन्दाखेरि प्रोडक्ट इन्टु 1.05 गर्ने, कहाँनिरबाट त भन्दाखेरि फ्रम प्रोडक्ट भन्ने आफ्नो उनै छ क्यारे होइन। अब प्रोडक्ट भन्ने उनै छ, सरी यहाँ प्रोडक्ट हुँदैन होला, प्राइस है त, प्राइस फ्रम प्रोडक्ट है त। ल सो यहाँनिर हाम्रो टेबलको नेम लेख्ने, टेबलभित्र कुन चाहिँ एट्रिब्युट अपडेट गर्नुपर्ने हो त्यो यहाँ लेख्ने, त्यसको भ्यालु के राख्नुपर्ने हो यहाँ लेख्ने है त। हाम्रो अर्को के छ त भन्दाखेरि एप्पल मोबाइलको टोटल प्राइस हामीलाई चाहियो अरे है त। सो टोटल भनेपछि हामीलाई के चाहियो त सम चाहियो होइन। तर अब यहाँनिर चाहिँ प्रोडक्टको यहाँ क्वान्टिटी पनि त छ नि त होइन र। सो एउटा क्वान्टिटी छ भने अथवा दुईवटा जतिवटा क्वान्टिटी छ त्यसले हामीले एउटाको प्राइसलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो हामीले प्राइस र क्वान्टिटीलाई मल्टिपल गर्ने र यसलाई हामीले टोटल प्राइस भनेर नाम दिने है त। सो यस्तो यस्तो यो एजहरू यिनीहरू नलेखे पनि खासै केही फरक त पर्दैन, बट यसले चाहिँ केही डिफ्रेन्स चाहिँ क्रिएट गर्छ कि हाम्रो डेटाबेसमा है त। ल सो फ्रम प्रोडक्ट भइहाल्यो, प्रोडक्टमै हो यो सबै कुरा भएको होइन। जहाँ जहाँ चाहिँ पिनेम एप्पल मोबाइल छ त्यहाँ त्यहाँ चाहिँ हामीले यो गर्नु पऱ्यो है। सो हामीसँग एप्पल मोबाइलकै टोटल प्राइस आउँछ यसरी है त। ल सो यस्तो खाले क्वेसन चाहिँ सोध्ने हामीलाई। सो अब प्र्याक्टिस एकदमै चाहिन्छ होइन, किनभने लोजिक पनि हामीले युज गर्नुपर्ने हुन्छ, कुन युज गर्नु पऱ्यो कमान्ड त्यो सबै हामीलाई चाहिन्छ है। त्यही भएर अब यो स्किप हाने पनि केही होइन, अरू कुरालाई चाहिँ राम्रोसँग पढ्नु पऱ्यो। यसलाई स्किप हानेपछि नत्र यसलाई नै हामीले राम्रोसँग प्र्याक्टिस गर्नु पऱ्यो है त। ल आजको लागि यति नै, सबैजनालाई bye bye, love you all.